पानी खान कहाँ जानुहुन्छ तपाईँहरू? र अनि निकै थाक्नुभयो जस्तो छ नि।
गर्मीले हजुर पसिना आयो, उकालो छ हजुर, के गर्ने बुढो भइयो हजुर, सकिन्न गाह्रो छ।
हाँस न, हाँस न। केटी नै केटी रहेछ, केटाहरू छैन क्या हो?
विद्यालयप्रति अभिभावकहरूको त्यति चासो छैन हजुर। यहाँ
कहिलेकाहीँ सरलाई पनि दिक्क लाग्दैन यस्तो
मलाई दिक्क लागिरहेको छ सर, दिक्क लाग्छ, के गर्ने अब छोडो भने जागिर हो, पेसो के गर्ने, छोडेर के खाने हजुर।
तर साँच्चै भित्री मनले चाहिँ साँच्चै आउँ आउँ जस्तो चाहिँ सरलाई छैन।
छैन सर, मलाई एकदम छँदै छैन सर। भित्री मनले हेर्ने हो नि अब सहयोग गर्ने त्यति राम्रोसँग छैन अभिभावकहरूबाट, त्यसले गर्दाखेरि अलिकति गाह्रो भइरहेको छ हजुर।
Lokbahadur, roll number 5, roll number 6, JUNE June, MARCH, JANUARY। के उयो अक्षर चिन्नु सकियो। आफ्नो मातृभाषाले गर्दाखेरि इङ्ग्लिस बुझाउन अलिक कठिन हुन्छ सर।
अनि खोइ तपाईँ यही किताब मात्रै पढाउनुहुन्छ कि अन्य खोइ स्रोत सामग्रीहरू केही देखिन्न म्याडम, किन होला?
आज ऊहरू महिनाहरू मात्र लेख्नु थियो सर, त्यही भएर कार्ड फ्ल्यास कार्डहरू पनि बनाएको छ। बनाउनु त अस्ति फ्ल्यास कार्डहरू गरेको थियो, प्रयोग गरेर देखाएको। अहिले त्यत्तिकै अब आज जान्छ ऊ दोहोऱ्याउनको लागि मात्रै फ्ल्यास कार्डहरू नलिएको होस्। के गर्ने र, जागिर नखाँदाखेरि खान मन लाग्छ नि सर, खाँदाखेरि अब धौ भयो भने के गर्ने र, आफ्नो रोजीरोटीको बाटो गर्नु पर्यो।
के अप्ठ्यारो छ होला म्याडम?
कराई गर्नुपर्छ सर, शक्ति नाश हुन्छ। अनि अब केटाकेटी फेल भयो भने बाआमाले फेल, अब गाउँलेले फेल गरिदिए भन्ने हुन्छ। अब आफूले पढाउन सक्ने जति पढाउने, अब विद्यार्थीले बुझेनन् भने त्यही अब समस्या पर्छ, घन्टौँ बाटो हिँड्नुपर्छ, त्यही समस्या पर्छ।
सेवा गरेपछि मेवा पाइन्छ, सेवा गर्नुपर्छ, सेवा नै ठुलो धर्म रहेछ भन्ने कुरा पनि बाउ छोराको कुरा गर्छन्। अब म काम गर्न सक्छु बुवा, अब म कहिले पनि यस्तो नराम्रो काम गर्दिनँ भनेर दुवै बाउ छोरा घरमा गएर आनन्द बस्छन् भन्ने कुरा यस आँखाको ज्योति। यो कथाको कथावस्तु हजुर, कथा पहिले कथाको सारांश भनिदिने अनि भाइ बहिनीहरूलाई एकछिन पालै पालोसँग कथा पढ्न लगाउँछु।
थियो। एक दिन ऊ कोठामा बसिरहेको थियो। त्यही कोठामा लालटिनको उज्यालोमा उसका बाबु केही लेख्दै थियो।
तालिम पनि छ, तालिम पनि पाइरहेका छौँ, सबैको तालिम प्राप्त छौँ हजुर। 3जना दरबन्दीमा 3जना शिक्षकहरू छौँ, 3जना नै तालिम प्राप्त छौँ र 2जना निजी स्रोतबाट हामीले राखेका छौँ। एकजना बाल विकासको सखा हुनुहुन्छ, जम्मा जम्मी 6जनाको स्टाफ छ हजुर। र पढाइ त हामीले जे होस् कोसिस गरिरहेका छौँ।
मैले देखेको समस्या भन्दाखेरि शैक्षिक सामग्री अलिकति निर्माण गर्दाखेरि समस्या भइरहेको छ।
किन समस्या भयो सर? केले समस्या बनायो होला त?
अलिकति समस्या भनेको सर त्यो शैक्षिक सामग्री खरिद गर्दाखेरि अनि स्थानीय स्तरमा त्यो गर्दाखेरि नै अलिकति समस्या परिरहेको छ जुटाउँदाखेरि।
किन समय भएन कि सर?
अब एउटै भन्नाले 6-6 घन्टीको पढाउनुपर्छ सर। शैक्षिक सामग्री निर्माण गर्दाखेरि यहाँ विद्यालयमा आइसकेपछि पढाउनै पऱ्यो, त्योमा समस्या छ सर अलिकति।
अन्य पेसा रोज्नु भएको छ कि अब यही शिक्षक नै हुने विचारमा हुनुहुन्छ?
अहिले त त्यस्तो शिक्षक हुने जस्तो अहिले त मरिसकेको छ।
किन मऱ्यो होला सर, भन्नुहोस् न मलाई अलिकति।
हजुर हजुर। अब फेरि यतातिर पढ्ने घरको स्थिति पनि त्यस्तै छ सर, घरको त्यो समस्या पनि हेर्नु पऱ्यो, त्यही भएर अलिकति समस्या।
अब जागिर छोड्ने?
हजुर। एक त अलिकति बच्चाको समस्या पनि नबुझ्न सक्नु हो सर, मैले बुझेअनुसार, किनभने बच्चासँग हेलमेल गर्दाखेरि सबै बच्चाको समस्या एकनासको हुँदैन सर। कुनै बच्चाले के भन्छ, कुनै समस्या फरक फरक हुने हुनाले अलिकति समस्या पर्छ बुझ्नु।
तपाईँ टिचर कस्तो बोझो भने
यता को बोजू बोरा त भन्छन् सुन्ना होइन, बालबालिका त छन् त सर, 24 जना छन्। आज उपस्थिति पो छैन।
किन उपस्थित नहुनु?
उपस्थिति त्यही हो सर, गाउँमा अब देवी पूज्न लाग्छन्, त्यसले नआएको। यिनी विद्यार्थी पनि माथि गुरुङ गाउँबाट झरेका हुन्, तित्रिकोटबाट आएका हुन्। एउटा विद्यार्थी आएन तित्रिकोटबाट। फेरि आजकल यस्तो हो क्या सर, छराई पनि छ, छर्न लाग्छन् र गाउँघरमा कसैले भाइ बहिनी हेर्ने हुन्छ, कसैले के हेर्ने हुन्छ, त्यसले पनि हो विद्यार्थी नआएको स्कुलमा।
यसरी
ल भन त ल, गोलो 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 घेरा बना हामी सबैले, भन तिमीले, हामी सबैले, हामी सबैले।
E F G H I यहाँ J K L खै M N O P Q R अनि S T।
भएका शैक्षिक सामग्रीहरू अलि राम्रोसँग युज हुन सकेको छैन। सरहरूसँग भनिराखेको छु, गर्नुपर्छ, सबैले आफूले पनि गर्नुपर्छ, सरहरूलाई पनि गर्न लगाउनु पर्यो भन्ने हामी कुराकानी चलिरहेको छ सर। त्यो शैक्षिक सामग्री प्रयोग गर्नुपर्छ। शैक्षिक सामग्री प्रयोग बिना त कक्षा कोठामा प्रवेश गर्न हुन्न भन्ने सोचाइ त हामी सबैको छ। कहिलेकाहीँ अब त्यस्तै पर्छ।
यो चाहिँ पुरानो किताबहरू सर।
हजुर, यिनी सब पुरानो फिर्ता ल्याएको किताबहरू।
व्यवस्थित गरेर राख्नु पर्यो नि सर। अब
अब कोठा पनि देख्नु सर, यस्तो हैरान छ।
कोठा त सर अरू कोठाभन्दा त फेरि यो अफिस कोठा त भयङ्कर राम्रो रहेछ नि त सर।
यो पनि त्यति थिएन सर, म आएपछि अलि सुधार गरेको हो हजुर।
त्यो पनि सरहरू बस्ने कोठा त यति राम्रो बनाउनुहुन्छ अनि बच्चाहरू पढ्ने कोठा
बच्चाहरू बस्ने कोठा नि यस्तै गराउनु पर्ला भन्ने सोच छ सर।
कहिले गराउनुहुन्छ?
छन् त अब चाँडै नै गराउँला भने हजुर। यहाँका अभिभावकहरूले हामी चासो गरिदिने, अलि श्रमदान गरिदिने भए राम्रो हुन्थ्यो। उहाँले दिनु खोज्नु भएको थियो, अर्को भवन पनि दिन्छु म, भवन छैन त्यहाँ भन्नुहुन्थ्यो। अनि यहाँका अभिभावकहरूले साथ दिनु भएन। त्यही दिएको भवन पनि भनेको समयमा तयार गर्न सकिएको छैन। त्यसले गर्दाखेरि अब सक्ने रहन्छ नि त्यहाँ कसरी दिने भने अस्ति नै भर्खर कुरा गर्नुहुन्थ्यो।
साथ चाहिँ किन नदिएका होलान् सर?
यसो सर हजुर, अब श्रमदान भन्ने कुरा फिटिकै गरिदिँदै गर्दिनन्। अब पैसो दिएको पैसोले अहिले यो महँगीको समयमा 7.5 लाख रुपियाँ हुन्छ। 7.5 लाखले त्यो भवन बनाउन तयार गराउन गाह्रो छ।
पहिल्यैदेखि त्यो गरेकै हो सर। अनि हाम्रो त्यत्रोको चाहिँ ऊहरू अब बजेट त्यति आउँछ, त्यही भएर चाहिँ अब त्यसबाट चाहिँ निर्माण हुन्छ भन्ने कुरो भएर ठेक्काबाट चलाउने हुन्छ। अनि त्यो भएर चाहिँ अभिभावकहरू चाहिँ सबै चाहिँ ले चाहिँ कसैले अब कसैले गर्ने भन्छ, कसैले गर्ने भन्छ, त्यही भएर कुरो मिल्दैन।
सबैले विद्यालयप्रति चासो राखिदिएर सहयोग भएमा विद्यालय राम्रो बन्ने थियो भन्ने मेरो त्यही आशा राख्छु। अरू के।